दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियोमा सकस सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा भिडियो लिएर उपस्थित भएको छु। भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला। हो दर्शकवृन्द, यति बेला हामीले सकस सिरियलमा देख्दै आएका थियौँ मुनाका दुईवटा श्रीमान यानि कि पूर्व पति तथा वर्तमान पति एकै ठाउँ भएको खाना खुवाइरहेको अवस्था र त्यसैबाट सिर्जना भएको धेरै दुःख कष्टहरू मुनाले भोग्नु परेको कथा हामीले देखेका थियौँ। हो दर्शकवृन्द, यी कथाहरू देख्दै गर्दा एउटा नारीले भोग्नुपर्ने पीडा देखाइएको थियो भने त्यो पीडा साँच्चै नै एउटा समाजमा घट्ने विषयवस्तुभन्दा थोरै परबाट हेर्न सकिन्थ्यो। दर्शकवृन्द, यस्ता घटना हाम्रो समाजमा भने बिरलै मात्रामा देख्न पाइन्छ दर्शकवृन्द, किनभने पूर्वपति त्यति सहजै रूपमा आउँदैन, सम्बन्ध विच्छेद नभए पनि फर्केर जान्छ र उहीसँग लैजाने त्यो सोच गरिरहेको अवस्था हामीले देखेको हुँदैनौँ दर्शकवृन्द। हो दर्शकवृन्द, यति हुँदै गर्दाखेरि सकस निकै नै चलिरहेको अवस्था छ र सकस यति बेला साँच्ची नै सकस बनिरहेको छ। उता ती आरती यानि कि मुकेशकी श्रीमतीले पनि निकै दुःखका कुरा गरेकी थिए मुनासँग। दर्शकवृन्द, सर मुनासँग दुःख कुरा गर्दै गर्दा हामी श्रीमती भए पनि श्रीमान श्रीमती जस्तो छैनौँ, धेरै दुःख छ हामीलाई। मैले धेरै गल्ती गरेको भएको हुनाले पनि होला मलाई उहाँले माफ गर्नु भएको छैन, कहिले माफ गर्नुहुन्छ त्यो पनि थाहा छैन। उहाँ र म यता उता फर्केर सुत्छौँ, रातमा सुत्दा पनि भन्दै दुखेसो गरेकै थिइन् भने उता मुनाले पनि जिउँदो लास जस्तै भएको छु, धेरै परिवारसँग बसे पनि म एक्लै भएको महसुस गरिरहेको छु भन्दै उनले त्यो भनिरहेको अवस्था हामीले देखेका थियौँ दर्शकवृन्द। साँच्चै नै दर्शकवृन्द, यति हुँदै गर्दाखेरि सकसमा एउटा सकसपूर्ण यात्रा भइरहेको थियो र अब गोथे पात्र जुन आएका थिए, दुःखी पात्र थिए एउटा, अब ती गोथे जुन पात्र छन् अबको एपिसोडबाट हामीले देख्न पाउने छैनौँ दर्शकवृन्द, किनभने त्यो सकस परिवारले हटाउने निर्णय गरेको छ भने उता मुनाका पूर्वपति सुशील थिए दर्शकवृन्द, उनी पनि अब हामीले देख्न पाउने छैनौँ। आगामी एपिसोडमा हामीले उनलाई पनि देख्न सक्नेछौँ भने नितान्त एउटा पारिवारिक कथावस्तुमा बन्नेछ भने अबको सकस अत्यन्तै रमाइलो र रोचक आउने पक्का छ दर्शकवृन्द। अबको सकसले सबैको मन जितो। यति भन्दै आजको यो रिभ्यू भिडियोबाट बिदा हुन चाहे, फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।